पोखराका पत्रकार अर्जुन गिरीको रिहाइ माग्दै देशभरका पत्रकार आन्दोलित भएका छन्। गिरीलाई समाचार लेखेकै आधारमा विद्युतीय कारबाही साइबर क्राइम ऐन अन्तर्गत मुद्दा चलाएर नियन्त्रणमा राखेको घटनाप्रति नेपाल पत्रकार महासंघ लमजुङ शाखाले समेत गम्भीर ध्यानाकर्षण जनाएको छ। समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउ गरी मुद्दा चलाउनु संविधान, मौजुदा ऐन कानूनका विधि तथा प्रक्रिया तथा प्रेस स्वतन्त्रता विरुद्ध भएको ठहर महासंघ लमजुङ शाखाले गरेको छ। शाखाले एक ज्ञापन पत्र निकाल्दै प्रेस काउन्सिल सम्बन्ध ऐन आकर्षित हुने व्यवस्था हुँदाहुँदै पत्रकारलाई पक्राउ गरी मानसिक दुःख दिने सरकारी रवैयाले पत्रकारलाई हतोत्साही गर्न खोजेको भन्दै खबरदारी गरेको छ। पत्रकार गिरीमाथि लगाइएको मुद्दा खारेज गरी बिना शर्त तत्काल रिहाई गर्न र समाचार लेखेकै भरमा थुनिनुपर्ने नियति नदोर्याउन समेत चेतावनी दिएको छ। पत्रकारको हात बाँध्ने र मुख थुन्ने गरी लगाइएको विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर्न समेत महासंघले माग गरेको छ। उक्त ज्ञापनपत्र प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयलाई बुझाइएको छ। यसैबीच पत्रकारलाई पक्राउ गरेर विद्युतीय कारोबार ऐन लगाएको विरोधमा नेपाल पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको छ। महासंघले बिहिबार बिहान 9:30 देखि 10:30 बजेसम्म एक घण्टा धरना बस्ने र महासंघ केन्द्रीय समितिले गृह र सञ्चार मन्त्रालय मार्फत विरोध पत्र बुझाउने कार्यक्रम तय गरेको छ। पहिले पहिले जस्तो आजभोलि बजारमा माटोका भाँडाहरू पाइँदैनन्। माटोका भाँडाका साटो अहिले प्लास्टिकका सामानहरू बजारमा प्रशस्तै पाइन्छ। थरीथरीका प्लास्टिकका सामान सस्तो मूल्यमै पाउन थालेपछि माटोका भाँडाहरू बनाएर बेच्दै आएका कुमाल समुदायको पुर्ख्यौली पेसा नै संकटमा परेको छ। भक्तपुरबाट आएका प्रेमकृष्ण प्रजापति अहिले लमजुङको सुन्दरबजार नगरपालिका 6 स्थित पातीले बारेको सानो झुपडीमा खुत्रुके हाँडी र गमला बनाउने काममा व्यस्त छन्। उनी आफू कुमाल नभए पनि कुमाल समुदायमै हुर्केकाले यो पेसा अँगाल्दै आएका छन्। प्रेमकृष्ण माटोबाट भाँडो बनाउने मध्ये नयाँ पुस्ताले पुरानो परम्परा धान्दै आएका एक युवा हुन्। हुन त कुमाल समुदायका युवा पुस्ता आजको अवस्थामा पुर्ख्यौली पेसा सम्हाल्न उद्धत देखिँदैनन्। युवाहरूको लगाव र रुचि नहुँदा बुढापाकाले धान्दै आएको पेसा थप सङ्कटमा पर्दै गएको उनी बताउँछन्।
हाम्रो व्यवसाय सङ्कटमा पर्न लागेको छ। अहिले यो सिलावर र यो प्लास्टिकको भाँडाले गर्दाखेरि चाहिँ हाम्रो अब लोप हुने अवस्थामा छ। कोही युवाहरू पनि कोही पनि चाहिँ यहाँ यस्तो गर्न चाहेन। पहिला पहिला चाहिँ एकदम माटोको भाँडा चाहिँ बिक्री हुन्थे, यहीँ बास बसेर भए पनि लिन आउँथे होइन। अहिले चाहिँ स्वातै घटेर चाहिँ यसको मार्केट चाहिँ छैन।
गमला, खुत्रुके, घैँटो, हाँडीका साथै दियो जस्ता सामग्री बनाउने कुमाले जातिको पेसा बजारमा भित्रिएका विभिन्न खाले प्लास्टिकका सामग्रीहरूका कारण बिक्री हुनै छाडेको छ। हातले कुदिएका कलात्मक माटोका भाँडाहरूको केही वर्षअघिसम्म बजारमा राम्रै माग हुने गर्थ्यो। आजभोलि भने बजारमा भित्रिएका प्लास्टिकका साथै अन्य भाँडाकुँडाका कारण माटोका भाँडाकुँडाको माग ह्वात्तै घटेको छ।
ऊ बेलामा त यही माटोकै भाँडा धेरै चालु थियो। अहिले चाहिँ नि यो प्लास्टिक आयो, चाहिँ नि त्यो प्लास्टिकले हट्यो अलिकति। बिक्री हुन्थ्यो, अहिले बिक्री गर्ने गाह्रो भयो। अहिले चाहिँ नि चलन गर्नु पनि छोड्यो। अरू अरू मालले प्लास्टिक सिलावरले चाहिँ नि चलन गर्यो, यो काम चाहिँ नि हट्यो। पहिले त अलिअलि हुन्थ्यो, अहिले चाहिँ नि धेरै कम भयो। अहिले आम्दानी हुने बित्तिकै यो कामले खास अब निर्वाह हुने यो चाहिँ धेरै घटेर गइसक्यो। अब मान्छेले यो काम गरेर चाहिँ नि अब यो माटोको भाँडै अब लिन चल्ती गर्दैन। अब चाहिँ नि अरू अरू नयाँ नयाँ चल्ती गर्यो। अहिले यो काम चाहिँ ठिक छैन।
स्थानीय सरकारले कुमाल समुदायको परम्परागत पेसा संरक्षणका लागि आधुनिक कार्यक्रम ल्याउन सकेको अवस्थामा फेरि त्यस्ता पेसा व्यवसाय संरक्षण हुने विज्ञहरूको भनाइ छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे निर्माणको काम सकिएको छ। यो सँगै पोखरा विमानस्थल तोकिएको समयभन्दा पहिले नै निर्माण हुने राष्ट्रिय गौरवको आयोजना बन्ने पक्का भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमका अनुसार विमानस्थलको मुख्य निर्माणको कामको रूपमा रहेको रनवेको काम सकिएको हो। 2500 मिटरको यो रनवे ढलान गरिएको छ। अन्य विमानस्थलमा पिच गर्ने गरिए पनि पोखरामा पहिलो पटक रनवेमै ढलान गरिएको हो। यो रनवे अबको 3 वर्षसम्म पनि समस्या नआउने दावी गरिएको छ। विमानस्थलको एप्रोन निर्माण भइसकेको छ भने ट्याक्सीवे निर्माणको काम पनि भइरहेको छ। मुख्य टर्मिनल भवनको काम 2/3 सकिएको छ भने अन्य भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। अहिले पनि विमानस्थलमा धमाधम काम भइरहेको छ। सन् 2021 को जुलाईभित्र निर्माण सकिसक्ने लक्ष्य भए पनि अब सन् 2020 भित्रै पोखरा विमानस्थल सञ्चालनमा ल्याउने गौतमले बताए। एक्जिम बैंकको ऋण रकम मध्ये 75% र 25% चीन सरकारको निर्ब्याजी ऋणमा विमानस्थल निर्माण भइरहेको छ।